nepalnews.com. News from Nepal as it happens.
विभिन्न दलका युवा सभासदहरूले संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङसँग भेट गरी जारी शान्ति प्रक्रिया र संविधान निर्माणमा भएको ढिलाइबारे ध्यानाकर्षण गराएका छन्। आइतबार संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई उहाँको कार्यकक्षमा भेट गर्दै युवा सभासदहरूले शान्ति र संविधान निर्माणमा भएको गतिरोध अन्त्यका लागि शीर्ष नेतृत्वलाई दबाब दिन सभा अध्यक्ष नेम्वाङको ध्यानाकर्षण गराएका हुन्। भेटमा युवा सभासदहरूले तत्काल सहमति नभए संवैधानिक समिति, उपसमिति र विशेष समितिको बैठकमा धरना दिने कार्यक्रम समेत आफूहरूसँग रहेको सभा अध्यक्ष नेम्वाङलाई जानकारी गराएका थिए।
हामीले यो सम्माननीय अध्यक्षज्यूलाई हामीहरूको सरकारको विषय ज्येष्ठ 14 गतेभित्र शान्ति प्रक्रिया पनि टुङ्गिनुपर्छ र संविधान निर्माण पनि टुङ्गिनुपर्छ। यसका लागि हामीले हाम्रो आफ्नो यो दबाब अभियानको कार्यक्रमको बारेमा जानकारी गरायौँ, उद्देश्यको बारेमा जानकारी गरायौँ। हामी सबै संवैधानिक समितिका सभापति, सम्माननीय प्रधानमन्त्रीज्यू, शीर्ष दलका शीर्ष नेताहरूलाई भेट्छौँ र त्यो पश्चात हामी संविधान सभाको संवैधानिक समिति, विशेष समितिको बैठक बाहिर हाम्रो धरना दिने कार्यक्रमको बारेमा पनि हामीले जानकारी गरायौँ र यो बीचमा दलका शीर्ष नेताहरूलाई, यसै गरिकन संवैधानिक समिति, विशेष समितिमा काम गरिराख्नुभएका नेताहरूलाई जसरी देश बाहिर नजाने भनेर सभामुखले एउटा लिनुभएको प्रयत्नलाई उहाँहरू सबैले सहयोग गर्नुभयो। हामीले सभामुखलाई के अनुरोध गर्यौँ भने देश बाहिर मात्र होइन, काठमाडौँभन्दा बाहिर पनि पार्टीका कार्यक्रमहरूमा पनि अरू कुनै पनि कार्यक्रममा नगइकन अब बाँकी रहेको 2 महिना 3 दिनको सम्पूर्ण समय संविधान निर्माण र शान्ति प्रक्रियामा मात्र लगाउनका लागि सभामुखलाई अपिल गर्नका लागि अनुरोध गर्यौँ। उहाँले यसलाई सकारात्मक रूपमा लिनुभएको छ र
जवाफमा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले युवा सभासदहरूको दबाव आवश्यक र सकारात्मक भएको टिप्पणी गर्दै पछिल्लो समयमा भएको प्रगतिका बारेमा जानकारी गराउँदै जतिसुकै असजिलोका बीच भए पनि जेठ 14 भित्र शान्ति र संविधान निर्माणको कार्य पूरा हुने वातावरण बन्दै गएको बताउनु भएको थियो।
सम्माननीय अध्यक्षज्यूले अहिले भइरहेको प्रगतिका बारेमा र अप्ठ्याराका बीचमा पनि ज्येष्ठ 14 गते संविधान निर्माण पनि हुन्छ र शान्ति प्रक्रिया पनि टुङ्गिन्छ भन्ने बारेमा केही नयाँ विश्वासका आधारहरू देखिएको र पछिल्लो समयमा थुप्रै प्रगतिहरू भएको जानकारी पनि गराउनुभयो र यो बीचमा सबैजना आफ्नो ठाउँबाट लाग्ने कुरामा त्यो हामीबाट गरिएको अपेक्षाको बारेमा पनि उहाँले जानकारी गराउनुभयो।
सभासदहरूले शान्ति र संविधान निर्माणका लागि प्रमुख दलका नेता, संविधान सभाका विभिन्न समितिका सभापतिहरूलाई भेटी ध्यानाकर्षण गराउने कार्यलाई केही दिन यताबाट बढाउँदै लगेका छन्। समयमै संविधान निर्माणका लागि विभिन्न दलका युवा सभासदहरूले संविधान सभाका सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको ध्यानाकर्षण गराएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.